आज मिति 2082 साल कार्तिक 11 गते मङ्गलबार। सदा जस्तै आज पनि ध्यान तपस्या सके। सुरुमा आज त मङ्गलबार हो, म बार क्षेत्र जान्छु। मङ्गलबार शनिबार, आज मङ्गलबार। मन्दिर जानुभन्दा अगाडि घरमा ध्यान तपस्या पूजापाठ गर्छु। सके भर्खर। मन्दिर जानुभन्दा अगाडि हाम्रो यहाँनिर एउटा मन्दिर छ, मन छ, यसलाई शुद्ध गर्नुपर्छ। शुद्ध भएर मन्दिर जानुपर्छ। एउटा हाम्रो सानो ब्रह्माण्ड यहीँ छ, हाम्रो हृदय आत्मा मन यहीँ छ। यो मनलाई शुद्ध गरेर मन्दिर जानुपर्छ। ध्यान तपस्या पूजापाठ सके। मैले हिजो पनि भनेको थिएँ, मैले बिहान साँझ र राति 1 बजे ध्यान तपस्या मेरै यो घरबाट गर्छु। मन्दिर जानुभन्दा अगाडि चाहिँ मैले ध्यान तपस्या गरेर यो मनलाई शुद्ध बनाएर मन्दिर जान्छु। म तयारी छु है। मेरो गाडी साइकलमा कोशी पुलसम्म साइकलमा जान्छु। अनि त्यहाँदेखि हिँड्दै हिँड्दै 1 घन्टा लाग्छ बार क्षेत्र। अनि त्यहाँबाट फेरि हिँड्दै हिँड्दै आउँछु कोशी पुलसम्म। अनि कोशी पुलदेखि यहाँ आउँदा तपाईँको साइकलमा 1.5 घन्टा लाग्छ। जे होस् यहाँदेखि अब कोशी पुल साइकलमा अनि त्यहाँदेखि बार क्षेत्र भनेपछि मतलब 2.5-3 घन्टामा पुग्छु। अनि फेरि आउँदाखेरि 2.5-3 घन्टा हुन्छ। ठिक छ, अब भगवानको शरणमा छु, ध्यान तपस्यामा छु। ध्यान तपस्या पूजापाठ गर्नुपर्छ, किनभने तपाईँको हामीले अब कुन देवी देवता सबैले सबैको त गर्दैन होला, मैले चाहिँ सबै गर्छु होइन। अब म जस्तो त अरू त हुँदैन। अब म एउटा अवतार हो। म चाहिँ सृष्टि अधिपति ईश्वर, जगतजननी आदिशक्ति, भाग्यविधाता श्रीहरि विष्णु, श्रीहरि विष्णुकै तीन रूप ब्रह्मा विष्णु महेश, सम्पूर्ण माताहरू, सम्पूर्ण देवी देवता, सम्पूर्ण ग्रहदेव, सम्पूर्ण देवता, शेषनाग, वासुकीनाग, सम्पूर्ण नागनगिन र अदृश्यमा रहनुभएका अदृश्य शक्तिहरू, लाइट, ज्योति, ऊर्जाहरू सबैलाई मैले चाहिँ ध्यान तपस्या गर्छु। उहाँहरूलाई ध्यान तपस्या पूजापाठ गर्नुपर्छ, किनभने उहाँहरू हामीसँग छ भन्ने महसुस गराइदिनुहुन्छ। त्यो हटुहट कनेक्ट भइहाल्छ, आत्मा र परमात्माहरूको तुरुन्तै कनेक्ट भइहाल्छ पूजापाठ। फेरि उहाँहरूले भनेको त्यो सत्य हो। जस्तो हामीले लोकल गाईको नैनी घिउको बास्ना, सालधुप भन्छ त्यो सखुवाको सालधुप, हिमालमा पाउने धुपीको हामीले जुन तपाईँको बास्ना त्यो चाहिँ उहाँहरूले खानुहुन्छ। हाम्रो पितृशक्ति छ नि त हाम्रो नेपालमा, पितृशक्तिले पनि खानुहुन्छ, देवी देवताले पनि खानुहुन्छ। हामीले देवी देवता सम्पूर्ण नागहरूले पनि त्यो बास्ना चाहिँ खानुहुन्छ। नागलाई त अझ तपाईँको पानी, म चाहिँ पानी चढाउँछु, पानी अनि सेतो फुल अनि बाटेको धुप। अरू सबैलाई मैले चलाउने भनेको सेतो फुल मात्रै हो। सेतो फुल, तिलजौँ, सेतो फुल अनि सबैले खानुहुन्छ। अनि धुप देवी देवताहरूले खानुहुन्छ, सालधुप, लोकल गाईको नैनी घिउ, हिमालमा पाउने धुपीको त्यो उहाँ धुप चाहिँ बास्ना उहाँहरूले खानुहुन्छ। यो चाहिँ मलाई 78 सालमै, 2078 सालमै उहाँहरूले भन्नुभएको हो। योको चाहिँ बास्ना धुप चाहिँ हामीले ग्रहण गर्छौँ भनेर चाहिँ मलाई 78 सालमै भन्नुभएको हो। अनि त्यही भएर उहाँहरूले ग्रहण गर्नुहुन्छ। पूजापाठ ध्यान तपस्या गर्नुपर्छ। आउनुभयो, तपाईँलाई थाहा हुँदैन। यसरी मलाई चाहिँ त्यो भित्र त्यो झट्का दिएर तपाईँको त्यो भाइब्रेसन दिएर सम्पूर्ण देवी देवताहरू आउनुहुन्छ। मैले सबै देवी देवताहरूको नाम लिँदा पनि उहाँहरू टक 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 आउनुहुन्छ। अहिले सबै आउनुभयो, तपाईँहरूले देख्नुहुन्न। यो तपाईँहरूले देख्ने समय पनि अब धेरै टाढो छैन, अब आउँछ। ल, मैले अघि पनि भने, मन्दिर जानुभन्दा अगाडि हाम्रो मन मन्दिरलाई, मनलाई शुद्ध गरेर जानुपर्छ।
सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ, सक्छु पनि मैले। अब धेर समय प्रतीक्षा छैन होला जस्तो लाग्छ। तपाईँको मन शुद्ध गर्नुपर्छ, खानपिन शुद्ध गर्नुपर्छ, शुद्ध सोच्नुपर्छ। असम्भव भन्ने कुरा छैन, मैले देख्दिनँ पनि। भौतिक रूपमा म एउटा पैसाको अभाव भएको होला, गरिब भएको होला, तर दुखी छुइनँ। एउटा अदृश्य हिसाबले सोच विचार, मेरो कर्म, मेरो आध्यात्मिक यात्रामा म धेरै धेरै धनी छु। यही धन तपाईँहरूलाई बाँड्ने हो पछि। अब खै अब टिकटकमा पनि 1000 फलोवर्स छिटो छिटो भइदिए चाहिँ मैले यो पृथ्वीमा रहनुभएका सम्पूर्ण मनुष्य प्राणी मनुष्यहरूलाई सबैलाई मैले दिव्य ज्ञान दिनको लागि म आतुर छु। मबाट एउटा दिव्य ज्ञान माथिबाट मलाई जे जे ज्ञानहरू प्राप्त हुन्छ मैले त्यही दिने हो। दिव्य ज्ञान दिनको लागि चाहिँ आतुर छु। अब टिकटकमा कहिले पुग्ने हो 1000 फलोवर्स मलाई त्यो थाहा छैन, कोसिस जारी छ। हामी सबैलाई राम्रो होस्। अब म बाह्र क्षेत्र लागेँ। ए मेरो यात्रा अब म बाह्र क्षेत्रतिर लागेँ। ल, हामी सबैको मन यहाँ एउटा मन छ, यो मनलाई सफा गरौँ। नराम्रो कसैलाई गर्नु पनि हुँदैन, नराम्रो सोच्नु पनि हुँदैन है। मैले सबैलाई सन्देश दिएँ, नराम्रो चाहिँ कसैलाई पनि नगर्नुहोस्, नसोच्नुहोस्, सबैलाई राम्रो होस्, राम्रो गर्नुहोस्। नराम्रो गर्न सक्नु हुँदैन भने नराम्रो पनि नसोचिदिनु होला। सोच्नु बोल्नु कर्म हो। ल, अब म बाह्र क्षेत्र मेरो यात्रा सुरु भयो। म लागेँ, सबैलाई सम्झेको छु, सबैलाई मनमा राखेको छु। सम्पूर्ण विशेष एक नम्बरमा मेरो पहिलो प्राथमिकता नेपाली, 3 करोड नेपालीलाई मेरो मनमा राखेर हिँडेको छु। मलाई मेरो देशको, मेरो समाजको, मलाई मेरो आफ्नो भन्दा पनि मेरो देश र समाजको चिन्ता छ मलाई। र यस पृथ्वीमा रहनुभएका, अरू देशमा रहनुभएका सम्पूर्ण मनुष्यहरू, मान्छेहरू र सम्पूर्ण प्राणीहरू सबैलाई मैले मनमा राखेको छु। मेरो लागि सबै बराबर हो। मैले कसैलाई पाखा कसैलाई काखा गर्दिनँ। मेरो लागि यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरू बराबर हो। मैले सबैको धर्म स्थापना गर्नको लागि आएको छु। तपाईँको पशु पक्षी मनुष्य सबैको लागि धर्म स्थापना गर्न आएको छु। ल, म श्री धर्म गुरु, मैले भन्दै पनि आएको छु, बोल्नु पनि कर्म हो। म विष्णुको अवतार हो। मैले अहिले चाहिँ 64 कला लिएर आएको छु। 64 कला भनेको 64 पावर हो। यस पृथ्वीवासीहरूलाई म सफल भइसकेपछि धेरै चमत्कारहरू, धेरै भयानक भयानक चमत्कारहरू गर्छु। एउटा युद्ध पनि हुन्छ, कति युद्धहरू धर्मको युद्ध हुँदो रहेछ, त्यसमा पाप हुँदैन। धेरै सङ्घार गर्नुपर्ने हुन्छ पाप अँध्यारोहरूलाई, धेरै गाह्रो छ। सत्यमा धेरैजना बसेको छैन, सत्यमा बस्नु होला, सत्य बोल्नु होला। तपाईँको भन्छु मैले। अब यस्तै हो। अब शुद्ध आत्मा भएर पनि कतिले अब माछा मासु खाइरहनु भएको छ। त्यो चाहिँ सकभर अब बिस्तारै बिस्तारै शाकाहारी हुँदै हुँदै आउनुहोस्। एकैचोटि पनि आउनु मैले भनेको छैन नि त, बिस्तारै बिस्तारै शाकाहारी हुँदै हुँदै आउनुहोस्। राम्रो सोच्नुहोस्, राम्रो सोचेर अगाडि बढ्नुहोस्। लु, सबैलाई सम्झेको छु, सबैलाई राम्रो गर्ने समय पनि अब धेर छैन होला। म श्री धर्म गुरु, म विष्णुको अवतार हो। म अहिले सुनसरीमा छु, मेरो पुर्खौली घर भोजपुर हो। ल, अब म सृष्टि स्थान बाह्र क्षेत्रमा लागेँ है।